TV Nepal online television.
तपाईँहरू दुवैजनालाई हाम्रो टिभी नेपालको यो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँहरू बाबु छोरा विश्व जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङको सन्देश लिएर जाने भन्ने कुराहरू विभिन्न पत्रपत्रिका, सामाजिक सञ्जाल आदिमा आएको देखिन्छ। खास के हो यो भनेको?
प्रश्नको लागि धन्यवाद। यो जुन यहाँले भनिराख्नु भएको सही कुरा हो। विभिन्न पत्रपत्रिका, मिडियाहरूमा आज र सामाजिक सञ्जालहरूमा आइराखेको छ र कतिले सोध्नु पनि हुन्छ यो खासमा के हो, यहाँले प्रश्न गरे झैँ विभिन्न मिडियाहरूले सोध्नुहुन्छ र त्यसैले आज हामी बाउ छोराले यसको उत्तर दिँदै आइराखेको छौँ। खासमा यो हामीले यो विश्व जलवायु परिवर्तनको एउटा अभियन्ता भनेर जुन अहिले हामीले यो गरिराखेको छौँ र पहिलो कुरा त यो अहिले जुन हामीहरूले गरिराखेको विषय ताकि एउटा एक ठाउँ मात्रै होइन, एउटा देशलाई मात्रै होइन, एउटा क्षेत्रलाई, एउटा स्थानलाई मात्रै होइन यसले असर पार्ने भनेको विश्वमा असर पारेको देखिन्छ यो जलवायु परिवर्तनले। र यो जुन जलवायु परिवर्तन भन्दा पनि विशेष चाहिँ ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङले आज दिन प्रतिदिन हिमालहरू एकदमै धेरै हिउँहरू पग्लिराखेको देखिन्छ। यो कारण के हो भन्दाखेरि जलवायु परिवर्तनको कारणले र यो हिउँ पग्लिने क्रम जारी भइराखेको छ र यो सबै जति पनि हामी यो पृथ्वीमा मानवहरू छौँ, यो मानवद्वारा गरिने क्रियाकलापको कारणले गर्दाखेरि आज यो ग्लोबल वार्मिङ एकदमै हट इस्यु, एकदमै चाहिँ नयाँ एकदमै हट इस्यु भएर आएको छ। त्यसले गर्दाखेरि अब यसको कुनै पनि अभियन्ता निस्केन भने, अब यो अभियन्ताले गर्यो भने यो संसारभरिको 7 अरब 64 करोड लगभग अहिले मानवहरू छन् संसारभरि, उहाँहरू सबैमा यो चेतना जागिदियो भने पृथ्वीको आयु अझ बढ्छ कि, प्राकृतिक सौन्दर्यताहरू मासिँदैन कि, प्रकृतिहरू मासिँदैन कि, होइन? त्यसै गरी अब आज विशेष गरी कार्बन डाइअक्साइडहरू मानव क्रियाकलापद्वारा एकदमै बढी उत्सर्जन भइरहेको छ, अक्सिजनको मात्रा घट्दै गएको छ र एक दिन यदि यो अक्सिजन घट्ने र कार्बन डाइअक्साइडको वृद्धि हुने हो भने यो पृथ्वीका सारा मानव पशु पन्छी प्राणीहरू नरहला भन्ने कल्पना गर्न सकिँदैन। त्यसैले गर्दा पनि हामीले यो एउटा आजै हामी सचेत भएर लाग्नुपर्छ भनेर हामी यो बाउ छोरा यो विषयमा चाहिँ अगाडि बढ्दै गरेको हो खास गरी चाहिँ। र हामी यो कुरामा चाहिँ अब विश्वको जति पनि यो 7वटा महादेशको उच्च हिमालबाट, उच्च ठाउँबाट चाहिँ यो सन्देश प्रवाह गरौँ भन्ने उद्देश्यले हामी लागेको छौँ। यो चाहिँ किनभने आज हिमाल दिन प्रतिदिन बिलेर गइराखेको छ। यो कुरा किनभने प्रत्यक्ष मेरो व्यवहारले, मेरो कार्यले भोगेको कुरा हो। हिजो म एउटा भरिया हुँदै गर्दा, म पर्यटन पेसा, खास गरी मेरो पर्यटन पेसा हो, म पर्यटन गर्दै गर्दा मैले भारी बोक्दाखेरिको हिमाल, जुन त्यो हिमाल सेतो देख्थेँ, तर आज यो हिमाल, आज 2 दशक मैले पर्यटन क्षेत्रमा अथवा म हिमाल सरसफाइ अभियन्ता पनि हो, जुन अभियन्ताको कार्यक्रम गर्दाखेरि जुन हिमाल चाहिँ कालो भएको देखिन्छ र एवं रूपले पग्लेर जाने हो भने भोलि त्यो हिमाल पुरै ढुङ्गामा परिणत हुन्छ। र अर्को कुरा, आज जुन यो ग्लोबल वार्मिङ जति हिउँ पग्लेर एकदमै आइरहेको छ, हिमालमा ठुल्ठुला तालहरू, हिमतालहरू बनिरहेको छ। यो हिमतालहरूले चाहिँ के गर्छ भने तपाईँको त्यहाँ बर्स्ट आउट जुन त्यो भोलि फुटेर त्यो त्यहाँ चाहिँ पहिरो जाने सम्भावना हुन्छ र त्यो हिमाली भेगका मानव बस्तीदेखि लिएर त्यहाँका जनावरहरू सबै तिनीहरूले पनि एउटा दैव प्रकोप भनौँ या प्राकृतिक प्रकोप भोग्नुपर्ने अवस्थाहरू देखिन्छ। त्यसैले गर्दा यो सन्देश बोकेर हामी बाउ छोरा लाग्दैछौँ र विश्वमा अहिले विश्वमा हेर्दाखेरि बाउ छोराले यो कार्यक्रम काहीँ पनि कसैले पनि गरेको पनि देख्यौँ हामीले, विभिन्न गुगल मिडियाहरूमा खोज्यौँ तर पाएनौँ। र अहिले हाम्रो जुन उद्देश्य भनेको बाउ छोरा, अर्को कुरा मानवद्वारा हेर्ने हो भने 4 प्रकारको एउटा वर्गीकरण गरिएको हुन्छ, बालक, किशोर, युवा र वृद्ध। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ खास गरी किशोर र युवाको चाहिँ एउटा प्रतिनिधित्व गरेर हामी जाँदैछौँ। र अर्को कुरा, यो जलवायु परिवर्तनको इस्यु ल्याएर संसारभरि घुम्ने मान्छे अहिलेसम्म देखाएको छैनौँ। र विभिन्न ठाउँमा कार्यक्रम विश्वभरि जहाँसुकै जलवायु परिवर्तन, ग्लोबल वार्मिङ भनेर विभिन्न कार्यक्रम, ठुल्ठुलो कन्फरेन्सहरू गरेको हामीले देख्छौँ, सुन्छौँ, पत्र पत्रिकाहरूमा देख्छौँ। तर त्यो त्यहीँ मात्रै सीमित रह्यो र विश्वको जुन कुना कुनामा रहेका व्यक्तित्वहरूले जो दैनिक रुख बिरुवासँग खेल्छ, दैनिक चाहिँ एउटा त्यहाँको जनावरहरूसँग खेल्छ, उहाँहरू अप्रत्यक्ष रूपमा यिनीहरू मासिएको देखिन्छ। त्यसले गर्दा पनि हाम्रो यो विश्वमा जलवायु परिवर्तनको अथवा ग्लोबल वार्मिङको एउटा सन्देश बोकेर जाने हाम्रो मेन उद्देश्यका साथ हामी अहिले यो अभियान सुरु गरेको हौँ।
तपाईँ यति सानो उमेरमा बाबासँग सहकार्य गरेर सातवटै महादेशका उच्च हिमशिखरहरू आरोहण गर्न गइराख्नु भएको छ।
हजुर।
के यति सानो उमेरमा यत्रो विश्वका चाहिँ उच्च हिमशिखरहरू आरोहण गर्न डर लाग्दैन यति सानो उमेरमा?
प्रश्नको लागि धन्यवाद। भन्नुपर्दा मैले अहिले हाई अल्टिट्युड ट्रेक पनि धेरै गरिसकेँ, अनि त्यसपछि वाल क्लाइम्बिङ पनि प्र्याक्टिस गरिरहेको छु, अनि रोप टाइङहरू पनि त्यो क्लास लिइरहेको हुन्छु मैले, अनि युट्युबमा नि हेरिरहेको हुन्छु। अनि त्यो गर्दा तिनीहरूले गर्दा नि मेरो कन्फिडेन्सहरू बढिरहेछन्। तिनवटा हाई अल्टिट्युड ट्रेकिङमा चाहिँ म अहिले एभरेस्ट बेस क्याम्प पनि गइसकेँ, अनि एभरेस्ट बेस क्याम्प सँगैसँगै म कालापत्थर पनि चढिसकेँ। अनि त्यसपछि मैले लार्के पास 5100 मिटर जतिको मैले त्यो पनि चढिसकेँ। अनि अहिले नै यो 5000 मिटर नै यो उमेरमा मैले गर्न सकेको देख्दा मलाई नै अलिकति इम्प्रुभ जस्तो फिल भइरहेछ। अनि मलाई नि त्यस्तो डर लागेको छैन सातवटा महादेशमा। अनि कन्फिडेन्स पनि बढिरहेको छ मेरो। यत्तिकै नर्मल ट्रेकिङमा नि मैले धेरै मान्छेहरू देखेँ माथि हिमाल चढेर आएका, अनि त्यो प्र्याक्टिस गरेका, उनीहरूले पनि धेरै सोचेर आएका हुन्छन्। तर मैले चाहिँ यो आफ्नो हिमाल मात्रै चढ्नको लागि होइन, यो प्रकृति बचाउनको लागि पनि यो चढ्न गइरहेको छु। अनि त्यसले पनि मेरो कन्फिडेन्स अनि म चिन्तक पनि भइरहेको छु। मेरो बाबाले भन्नु भएको मैले सुनेको थिएँ। उहाँ चाहिँ अहिले टुरिज्म सम्बन्धी काम गर्नुभएको 2 दशक भइसक्यो। उहाँले चाहिँ पोर्टरदेखि नै सुरु गर्नुभयो। जब उहाँ पोर्टर गर्नुहुन्थ्यो तब यो इन्भाइरोमेन्टहरू पुरै खुल्ला हुन्थ्यो अरे। अनि त्यसपछि हिमालमा नि हिउँहरू पनि प्रशस्त टल्किरहेको हुन्थ्यो अरे, चमक हुन्थ्यो अरे, धेरै राम्रो देखिन्थ्यो अरे। तर जब म अस्ति भर्खर EBC Everest base camp गएको थिएँ, त्यो बेला त्यो बाटोतिर सबै हिमालहरू प्रायः जस्तो काला काला, त्यो अब त्यो हिमालको हिउँहरूको बिचमा त्यो कालो ढुङ्गाहरू जस्तो निस्केको, कुनै कुनै त्यो हिउँ नै नभएको हिमाल पनि देखाएको थिएँ मैले। अनि त्यो देखेर नि मलाई अलिक म डर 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 लागिरहेको थियो। अनि त्यो टुरिज्मको मलाई नि त्यो टुरिज्म सेक्टरमै अलिकति इन्ट्रेस्ट पनि बढ्यो त्यसले गर्दा। अनि ग्लोबल वार्मिङ बारेमा नि अलिकति मलाई जानकारी म अहिले लिँदै पनि छु, अनि अलिक थाहा पनि भयो। अनि त्यसैले गर्दा पनि अब यो चिन्ताले गर्दा भए पनि म अब यो सातवटा महादेश चढेर सबैलाई म्यासेज फैलाउनको लागि अहिले म कन्फिडेन्सहरू बिल्डअप गर्दैछु मेरो बाबासँग।
यो जलवायु परिवर्तन वा ग्लोबल वार्मिङको कुरा जताततै उठेको देखिन्छ। अनि तपाईँहरू चाहिँ विश्व जलवायु परिवर्तनको अभियन्ता भन्नुहुन्छ, खास यो भनेको के हो?
यो कुरामा, यो प्रश्नको लागि यहाँलाई धन्यवाद। विशेष यो अहिले हामीले सही कुरा गर्नुभयो। आज यसको इस्यु विभिन्न ठाउँमा उठिरहेको छ। यहाँले यो प्रश्नको लागि मलाई धेरै राम्रो लाग्यो जुन यहाँले प्रश्न गर्नुभएको देख्दाखेरि। म एउटा उदाहरण दिउँ। आज 5 स्टार 7 स्टार होटलहरूमा ठुल्ठुला कन्फरेन्सहरू गरेको देखिन्छ है, तर गाउँघरमा जुन डेली डिफरेस्टेसन भइरहेको छ, जहाँ कार्बन डाइअक्साइडहरू चाहिँ उत्पादन भइरहेको छ, त्यो चिज चाहिँ त्यहाँको मान्छेले बुझ्नुपर्ने ठाउँमा नबुझेर जो जो ठुल्ठुलो कार्यक्रमहरू गरेको मात्रै देखिन्छ। र यसो सबैले के हो खासमा यो जलवायु परिवर्तन भनेको के हो, यो ग्लोबल वार्मिङ भनेको के हो भन्ने कुराहरू चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा लगेर चाहिँ सबैले बुझाइदिने हो भने अवश्य पनि उहाँहरूले बुझ्नुहुन्छ। र जुन कटनी फडानी यो जुन छ बिरुवाहरू मासिने काम, आज अक्सिजन दिने उपाय भनेको अरू कुनै छैन, मात्रै रुख हो। रुख बिरुवाले चाहिँ अक्सिजन उत्पादन गर्छ। त्यसले गर्दा रुख बिरुवाहरू चाहिँ काटियो भने त्यो चाहिँ मैले अघि पनि भने होला सायद, जुन अक्सिजनको मात्रा कम हुँदै र कार्बन डाइअक्साइड चाहिँ वृद्धि भएर गइराखेको छ। भन्नुको कारण चाहिँ मैले के हो भने आज रुख बिरुवाहरू काटिने क्रम जारी छ। त्यहाँ त के हुन्छ भने काटिसकेपछि त्यसले कार्बन डाइअक्साइड मात्रै उत्पादन गर्छ, अक्सिजन उत्पादन गर्दैन। त्यसले गर्दा यस्तो सन्देशहरू किन रुख काट्दाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ सम्बन्धित जो स्थानीय लेभल अथवा जो लोकल लेभल छ अथवा जहिले डेली प्रयोग गर्नुहुन्छ, जो चाहिँ हँसिया खुकुरी बोकेर रुख काट्नु जानुहुन्छ, बिरुवा काट्नु जानुहुन्छ, उहाँलाई काट्दा पनि फिल होस् कि त्यो यो चाहिँ यसले चाहिँ यति असर पारेको छ, यति पारेको छैन भन्ने एउटा उहाँहरूलाई फिल हुने खालको एउटा सन्देशहरू दियो भने अझ हामीहरूलाई यो पृथ्वीलाई अथवा यो पृथ्वीमा रहेका जति पनि जीवित प्राणीहरूलाई हामी अझ यसको आयु बढाउन सक्छौँ कि भन्ने हाम्रो मेन उद्देश्य र हामीहरूले चाहिँ त्यसलाई एउटा ब्रिजको काम आज 5 स्टार होटलदेखि लिएर 7 स्टार होटलमा जुन ठुल्ठुला कन्फरेन्स गर्नेदेखि लिएर तल दैनिक उपभोग गर्ने उपभोग्य व्यक्तिसम्म हामी चाहिँ पुगौँ भन्ने उद्देश्यले यो गरेको कारणले हामी विश्व अभियन्तामा भन्नु खोजेको। र हाम्रो पहिले कति मिडियाहरू पनि बोलेका छौँ हामीहरूले, हाम्रो जीवन अथवा मेरो जीवन चाहिँ मैले प्रकृतिलाई नै समर्पण गरिसकेको छु मेरो जीवन। त्यसले गर्दाखेरि अब पहिलो हाम्रो चरण भनेको हिमालबाट चाहिँ यो 7वटा महादेशको हिमाल चढेर हिमालको माध्यमबाट चाहिँ सबैलाई हिउँ भनेको एउटा पानीको स्रोत हो र पानी बिना कसै पनि जीवित प्राणीको एउटा लाइफ छैन, उसको चाहिँ जीवन छैन भन्ने एउटा सन्देश बोकेर हामी 7वटा महादेश चढ्दैछौँ। र त्यसै गरी थर्ड फोर्थ फिफ्थ स्टेप हुँदै हाम्रो चाहिँ अर्को अर्को विभिन्न कार्यक्रमहरू अभियानहरू हामीले गर्न गइराखेका छौँ। र अहिलेको चाहिँ हाम्रो मेन उद्देश्य अहिले हालचालमा हुँदै गएको चाहिँ हाम्रो यो 7वटा महादेश हो। यो 7वटा महादेशको उच्च हिमाल चढिसकेपछि या आरोहण गरिसकेपछि त्यहाँबाट एउटा केही यो सारा संसारभरिको मानवहरू अलिकति हामीप्रति ध्यान आकर्षण हुनुहुन्छ होला र त्यतिखेर चाहिँ हामीले यो कुराहरू सन्देश प्रवाह गर्न हामीलाई सजिलो हुन्छ र एज अ हामी मेसेन्जरको रूपमा एउटा खबर पुर्याउने दिने भन्ने उद्देश्यले हामी लागेका छौँ। र यो जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङले हामी बाउ छोरालाई मात्रै असर पार्छ भन्ने होइन, हाम्रो यो साँच्चै पनि पृथ्वीमा रहेका किरा फटेङ्ग्रा चराचुरुङ्गी रुख बिरुवाहरू सबैलाई यसले चाहिँ असर पारिरहेको हुन्छ। र यो हाम्रो कार्यमा जुन बाउ छोराले गरेको अभियन्तामा सबै नै अब किरा फटेङ्ग्राले त सहयोग नगर्ला, तर जति पनि यो संसारमा भएका मानवहरूले उत्तिकै जिम्मेवारी मानेर हामीसँग सहकार्य गरेर जानुहुन्छ होला भन्ने हाम्रो एउटा उद्देश्य, हाम्रो एउटा अनुरोध पनि हो। र त्योसँगै हामी यो विश्व जलवायु परिवर्तनको अभियन्ता भनेर हामी चाहिँ यसरी लागिरहेका छौँ।
सोनामजी अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ?
म अहिले कक्षा 9मा।
अनि कक्षा 9मा पढ्ने विद्यार्थी यत्रो ठुलो अभियानमा हिँड्दा तपाईँको पढाइलाई यसले हानि गर्दैन, बाधा पुर्याउँदैन, पढाइ बिग्रिँदैन?
पढाइमा चाहिँ त्यस्तो बाधा पुग्दैन, किनकि म मेन्टेन गरेर हुन्छु। म यो पढाइ भन्ने चिज चाहिँ म पहिला यो कक्षा 9मा कतिवटा किताब छन्, अनि किताबभित्र कस्तो कस्तो सब्जेक्टहरू हालेका छन्, अनि सब्जेक्टभित्र नि अब त्यो टपिकहरू म पहिला हेर्छु, अनि टपिक हेरेपछि टपिकभित्रको त्यो कन्टेन्ट हेर्छु, अनि कन्टेन्टभित्रको नि त्यो अझ कस्तो अब आधारित शब्दहरू, सब्जेक्ट अनि के सेक्टरमा लागेको छ त्यो बारेमा अध्ययन गर्छु। अध्ययन गर्दा नि मैले बुझिनँ भने जस्तै अहिलेको जमाना त धेरै अगाडि गएको छ, अनलाइनमा नि हेर्छु, गुगलमा हेर्छु त्यो, अनि कि त टिचरहरूलाई सोध्छु, अनि मलाई त्यस्तो प्रब्लम त हुँदैन। जस्तै म एउटा इक्जाम्पल दिन्छु, मेरो बाबा सानैदेखि अब त्यो गाउँमा हुर्किनु भएको थियो, गाउँमै जन्मिनु भएको थियो, अनि त्यस्तो पढाइ भन्ने चिज त आफ्नो प्यारेन्ट्सहरूले बिलिभ गर्नु हुँदैन थियो अरे सानोको बेला। अनि तर पनि मेरो बाबा चाहिँ सानैदेखि त्यो किताब एकचोटि हेरेर अध्ययन गरेरै धेरै जस्तो एक्जामहरू दिएर नै पास हुनुहुन्थ्यो अरे, अनि त्यो मार्क्सहरू पनि धेरै राम्रो हुन्थ्यो। तर मैले भन्न खोजेँ म कम्प्लिटली त्यस्तो त्यो पुरै मैले बाबा जस्तो गर्न भन्न खोजेँ होइन, म त्यो किताबहरू पनि पढिरहेको छु, अनि टाइम टाइममा पढि पनि रहेको छु त्यो टाइम निकालेर। अनि त्यो किताबहरू एकचोटि म टपिक हेर्छु, अनि नभ्याएको बेला दिमागमा त्यो क्याप्चर गरेर राखिरहेको हुन्छु, अनि त्यसको बारेमा म टाइम टाइममा बुझ्छु, अनि त्यहीबाट प्र्याक्टिकल्ली नै त्यो क्वेसन अनुसार नै कहिलेकाहीँ त त्यो प्र्याक्टिकली मैले देखिरहेको हुन्छु। अनि एन्सर पनि त्यही क्वेसन देख्दा एन्सर पनि त्यही निक्लिहाल्छ कि त म कसै ठुलो मान्छेलाई सोध्छु अनि यो के भइरहेको हो भनेर। अनि यतिकै बाहिरी पनि मैले प्र्याक्टिकल्ली अध्ययन पनि गरेर हुन्छु। अनि मैले जस्तै म विभिन्न ठाउँमाहरू जाँदा अनि मलाई मेरो बाबाले त्यो प्र्याक्टिकल्ली नै होस् भनेर धेरै ठाउँमा नै लग्नुहुन्छ। अनि त्यो विभिन्न इन्भाइरोमेन्टसँग घुलमिल पनि गराउनुहुन्छ। अनि जस्तै हामीले यो अनि त्यस्तो मेरो बाबाले चाहिँ सानैदेखि धेरै ठुलो सपना देख्नु भएको थियो। अनि मैले नि अब सपना सानो देखेर हुँदैन, ठुलो देख्नुपर्छ भनेर यो हामीले प्रोजेक्ट निकालेका छौँ। अनि हामीले धेरै अध्ययन गरी पनि रहेका छौँ, अझै गर्दै पनि छौँ। अनि यसमा चाहिँ हामी यो ग्लोबल वार्मिङको सम्बन्धी यो असर घटाउने अनि यो प्रकृतिको यो मैले अघि नै भनेको थिएँ मैले बाबाको पालीमा पोटरको बेला हिउँ थिएन, ए हिउँ थियो, तर अहिले मेरो पालोमा थिएन। अनि त्यो हिमाल पनि हिमाल त्यो अब हिउँ हिमालमा हिउँ भएन भने त्यो हिमाल भनेको केही अर्थ नै हुँदैन। त्यसैले यो ग्लोबल वार्मिङको असरलाई घटाउने अनि पानी भएन भने हामी मान्छे नै हुँदैनौँ। अनि यो अहिले मान्छेहरूले गर्दा धेरै डिफोरेस्टेसनहरू भइरहेछौँ अनि भइरहेको छ। कार्बन डाइअक्साइडहरू पनि धेरै उडिरहेका छन्। अनि त्यहाँ माथि एउटा लेयर हुन्छ, त्यो ओजोन लेयरले गर्दा हिट चाहिँ क्याप्चर गरेर यो ग्लोबल वार्मिङ भन्ने यो नाममै कति अर्थ त लेखाएको छ। जस्तै ग्लोबल्ली वार्मिङ भनेर बुझ्दा नि हुन्छ। जस्तै अब ग्लोबल भने पुरै पृथ्वी नै भयो, अनि यो वार्मिङ भनेको तातो हुँदै गयो, अनि जस्तै वार्निङ पनि दिए जस्तै हामी चाहिँ त्यसरी नै हेर्छौँ, पुरै अध्ययन गरेर हुन्छौँ। त्यसरी त्यस्तो मेरो शिक्षामा त शिक्षा पढाइमा त्यस्तो असर परे जस्तो त मलाई लाग्दैन।
भनेपछि ग्लोबल वार्मिङको सन्देश बोकेर विश्वमा जुन अभियान लिएर हिँड्दै हुनुहुन्छ, त्यो सँगसँगै आफ्नो पढाइलाई पनि उत्तिकै महत्त्व दिएर महत्त्वका साथ तपाईँ म्यानेज गरेर अगाडि बढ्दै हुनुहुन्छ।
अहिलेको जमानामा त्यो पढाइलाई महत्त्व दिएन भने त मान्छे त्यस्तो कामै लाग्दैन। त्यसैले पनि म अहिले अलिक प्राथमिकता नै दिइरहेको छु।
अनि भविष्यमा के हुने विचार छ? तपाईँको पढाइ कुन विशेष विषयलाई चाहिँ फोकस गरेर जाँदै हुनुहुन्छ? पछि गएर यो ग्लोबल वार्मिङ सम्बन्धीको अथवा वातावरण सम्बन्धी विज्ञ बन्ने कि अथवा अन्य कुनै के छ विचार?
त्यो भविष्य त म यो अब यस्तो वातावरण सम्बन्धी त अब प्रायः जस्तो कुनै सब्जेक्टमा आउँदैन, साइन्समै भएको गर्दाखेरि म साइन्सलाई नै अलिकति प्राथमिकता दिन्छु। अनि त्यही साइन्स पढेर म भोलि पर्सि यो वातावरण विज्ञ हुने मेरो चाहना छ।
यहाँहरूले गरेको समाज, देश, प्रकृति, पृथ्वीका सारा मानव लगायत सम्पूर्ण जीवहरूको उत्थान गर्नु त सम्भव नहोला, नसकिएला। जुन तपाईँहरूले लगभग 7 अर्ब 64 करोड मानिससम्म सन्देश लिएर जाने भन्दै हुनुहुन्छ यो विश्व जलवायु सम्बन्धीको विषय, खास उहाँहरूलाई सन्देश के दिन चाहनुहुन्छ? विशेष सन्देश चाहिँ के रहन्छ यहाँहरूको?
फेरि पनि यहाँलाई प्रश्नको लागि धन्यवाद। र यो खासमा यहाँले भन्नुभयो, यहाँ यो सबै जति पनि जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङको कुरालाई उठान गर्ने हो भने यहाँ साध्य हुँदैन। यहाँले सही कुरा गर्नुभयो। यो ग्लोबल वार्मिङ भनेको यस्तो चिज हो, यस्तो यो एउटा प्रोसेस हो, यो कसैले रोकेर नरोकिने, कसैले थामेर नथामिने, यो एउटा कन्टिन्यू प्रोसेस हो। र यो प्रोसेसलाई अलिकति न्यूनीकरण गरौँ भन्ने हाम्रो मेन ध्येय हो। जस्तै आज कृषिको कुरा गर्ने, कृषिमा त्यत्तिकै असर पारेको छ। पर्यटनको कुरा गर्छौँ हामी, पर्यटनमा त्यत्तिकै असर पारेको छौँ, मानव समाजमा त्यत्तिकै असर पारेको छ र शारीरिक हिसाबले एउटा स्वास्थ्यको हिसाबले पनि यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै धेरै असर पारेको छ। र यो असरहरूले गर्दाखेरि आज हामी पृथ्वीको आयु बढाउने मात्रै भनिराखेका छौँ। पृथ्वीको आयु बढाउने भनेको चाहिँ के हो भने पृथ्वीको आयु बढ्नु भनेको चाहिँ त्यो सारा पृथ्वीमा रहेको जीव जन्तु प्राणीहरूको पनि आयु बढ्नु हो। त्यसले गर्दा पृथ्वीको आयु बढाउने सेभ the earth किन भनिएको भने त्यहाँ जति पनि त्यो माथि पृथ्वीमाथि गर्ने क्रियाकलाप गर्ने सबैजनाको आयु बढ्ने, त्यसको एउटा मात्रै उपाय हो प्रकृतिलाई नमास्ने। प्राकृतिक जस्तो छ त्यो प्रकृतिलाई जस्ताको त्यस्तै राखेर सकेसम्म त्यसको चाहिँ अझै मिल्छ भने त्यसलाई आज हामी रुख बिरुवा विभिन्न अब अक्सिजन युक्त चिजहरूलाई चाहिँ बढी उत्पादन गरेर कार्बन डाइअक्साइडलाई चाहिँ न्यूनीकरण गरौँ र न्यूनीकरण गरेको खण्डमा चाहिँ पृथ्वीको आयु बढ्छ। पृथ्वीको आयु बढ्नु भनेको चाहिँ अघि पनि भने पृथ्वीमा जति पनि रहेका क्रियाकलाप गर्नेहरू सबै चाहिँ बच्ने भए। त्यसको चाहिँ एउटा र यही एउटा विषयलाई जो कि ताकि आज हामी विश्वमा यहाँले प्रश्न गर्नुभयो, हामी अभियन्ता अथवा यो विभिन्न अघिदेखि विभिन्न कुराहरू उठाएको छ, तर एउटा अघि पनि मैले केही थोरै भनेको छु, यो सारा पृथ्वीमा भएको मानव विशेष गरी मानवद्वारा नै यो आज प्रकृतिलाई क्षति गर्ने काम चाहिँ मानवद्वारा नै भएको छ र यो मानवद्वारा भएको कारणले सबै मानवहरूले चाहिँ यो बुझ्नु एकदमै जरुरी छ। त प्राकृतिकलाई नमास्नु, जस्तोको त्यस्तै राखेर प्रकृतिलाई चाहिँ राम्ररी जोगाउनुपर्छ। र हामीहरूले चाहिँ अहिले एज अ एउटा म्यासेन्जर, एउटा खबर बोक्ने को रूपमा मात्रै आज त्यस्ता अभियन्ताहरू नभएको कारणले गर्दा बाउ छोरा चाहिँ एउटा म्यासेज बोक्ने, एउटा खबर बोक्ने भनेर हामी हिँड्नु खोजेका छौँ। र जहाँ जहाँ विश्वमा जलवायु परिवर्तन सम्बन्धी अथवा ग्लोबल वार्मिङ सम्बन्धी उठेका इस्युहरू छन्, ती इस्युहरूलाई हामी कलेक्ट गर्दै, जम्मा गर्दै त्यसको चाहिँ एउटा हामी विभिन्न विषयलाई बनाएर हामी संसारको सबै कुना कुनामा हाम्रो चाहिँ पुग्ने, गएर यो सन्देश दिने हाम्रो मेन उद्देश्य हो। त्यसले गर्दाखेरि चाहिँ हामी बाउ छोरा हामी विश्वमा एउटा विश्व जलवायु परिवर्तनको अभियन्ता भएर हामी जान्छौँ र यसको हाम्रो उद्देश्य भनेको सन्देश प्रवाह गर्ने, जुन आज अब भइरहेको क्रियाकलापहरूलाई चाहिँ यसरी हुनु हुँदैन, यसलाई जोगाउनुपर्छ। कार्बन डाइअक्साइड आज ठुल्ठुला कल कारखाना उद्योगदेखि लिएर जस्तै अब ट्रान्सपोर्टेसनको कुराहरू, रोड बनाउने कुरादेखि लिएर सबैतिर यहाँ चाहिँ हामीहरूले एउटा ज्ञान भनौँ या अज्ञानताको कारणले गर्दाखेरि आज एउटा राज्यले नै, एउटा राष्ट्रले नै यो प्रति ध्यान नपुऱ्याएको जस्तो देखिन्छ। एक दुईवटा उदाहरण लिउँ, जस्तै युरोपमा तपाईँको हेर्ने हो भने युरोपतिर उहाँहरू यो प्रति सचेत हुनुहुन्छ। उहाँहरूले उद्योग त सञ्चालन गर्नुभएको छ, तर त्यो उद्योग पनि मापदण्ड तयार गरेर तयार गर्नुभएको छ, यतिले चाहिँ अक्सिजन यति फाल्छ, यति गरेर। र इभन रोड बनाउँदाखेरि पनि के गरेको छ भने रोड त्यसको बनाइसकेपछि त्यसलाई पिच गरेर हुन्छ कि वरिपरि त्यसको वरिपरि रुख बिरुवा रोपेर हुन्छ कि, त्यो जुन हाम्रो जस्तै नेपालको कन्टेक्समा हेर्ने हो भने सबैतिर रोड निकालेको छ, त्यो धुलो बुङ बुङती उठेर त्यहाँबाट चाहिँ विभिन्न अब फोहोरहरू फाल्नेदेखि लिएर त्यो धुलोहरू उठेको छ र यसले चाहिँ प्रत्यक्ष वायुमण्डलमा गएर चाहिँ एउटा असर पर्ने अथवा वायुमण्डलमा एउटा त्यो चाहिँ कार्बन डाइअक्साइडको जुन लेयर, यो मिथिन नाइट्रो अक्साइड के के भन्छ, यो यिनीहरू गएर मिलेर लेयर बनेको छ र प्रत्यक्ष जलवायु परिवर्तनको असर परेको देखिन्छ। र आज संसारको विभिन्न ठाउँमा ठुल्ठुलो उद्योग कल कारखानाले गर्दा पनि, र अर्को कुरा हामी यो बाउ छोरा नै यहाँबाट किन गर्दैछौँ भन्दाखेरि एउटा विश्वको हावापानी नेपालमै छ, यहीँ छ सबैभन्दा उच्च ठाउँ पनि र होचो ठाउँ पनि। त्यसले गर्दाखेरि हामी यो देशबाट नगरेर अरू कुरा पनि जोडौँ। अब जस्तै अहिले एउटा पर्यटन क्षेत्रमा अथवा एउटा तेन्जिङ नोर्गेले चाहिँ हिमाल तेन्जिङ नोर्गे एडमन्ड हिलारीले चाहिँ जुन सगरमाथा चढेकोदेखि आज शेर्पाहरू एउटा ब्रान्ड बनाएको छ, जुन त्यो शेर्पाहरू ब्रान्ड बनेको आज सबै त्यो एउटा तेन्जिङ शेर्पाले गर्दाखेरि धेरै शेर्पाहरूले चाहिँ आफ्नो रोजीरोटी र उ गर्न पाएको छ। भने जस्तै भोलि एउटा हामी एउटा बाउ छोराले एउटा यो अभियन्ता गऱ्यौँ भने एउटा फल्न हाम्रो शेषपछि पनि अथवा हामी नहुँदा पनि एउटा बाउ छोराले चाहिँ यसरी अभियन्ता चलाएको थियो अरे, एउटा जलवायु परिवर्तन सम्बन्धी अभियन्ता यसरी भएर चाहिँ विश्वको संसारको विभिन्न कुनामा गएर चाहिँ सन्देशहरू प्रभाव गरेको थियो अरे, त्यो भन्ने एउटा म्यासेज पनि जाओस् र कमिङ जेनेरेसन आउने भावी सन्ततिहरूलाई पनि यो कुराले असर परोस् भनेर चाहिँ हाम्रो यहाँ जुन यो गर्ने क्रममा विभिन्न प्रकारको क्वेसनहरू पनि आउँछ, कति ज्ञानेर जानेर कति नजानेर, र त्यो कुरामा पनि हामीहरूले त्यही अवस्था अनुसार पनि हामीहरूले सिचुएसन क्रिएट गरेर एन्सर दिने गरेका छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ, आज मानव यतिसम्म मूर्ख हुँदो रहेछन् होइन, कति मैले त्यस्तोहरू पनि भेटाएको छु, उहाँहरूलाई भन्दाखेरि उहाँहरू कहिले पनि कन्भिन्स हुनुहुन्न। अनि मैले त्यसपछि क्याटेगोराइज चार प्रकारको मान्छे हुँदो रहेछ, एउटा नबुझ्ने, एउटा बुझ्ने, अनि एउटा बुझ्ने नखोज्ने, एउटा बुझेर पनि बुझ पचाउने हुँदो रहेछ। अनि यो मान्छेहरूलाई चाहिँ नजान्नेहरूलाई चाहिँ सजिलो हुन्छ। तर मैले चाहिँ के त्यो बुझ्ने नखोज्ने र बुझ्ने नचाहने मान्छेहरूलाई के भन्ने गरेको छु भने, आफ्नो बच्चालाई रुख बिरुवा त्यो परको कुरा भयो, किरा फट्याङ्ग्रा परको कुरा भयो, त्यो नजिकको नलिउ, तर आफ्नै सन्तान त सबैले माया गर्छ नि, पक्कै पनि आफ्नो छोराछोरीले त सबैले माया गर्छ नि। त्यसले गर्दा त्यो भोलि त्यो छोराछोरीले पृथ्वीमा गरी खाने कि नखाने त होइन, यो धरतीमा गरेर खाने कि नखाने त, त्यो अर्को रूपमा त पक्कै जाँदैन होला होइन। होला हुन त अहिले अब अन्तरिक्ष विभिन्न ठाउँमा अब के अरे यो चन्द्रमामा विभिन्न ग्रहहरूमा गएर पनि गर्छ भनेर भन्ने कुराहरू उठिराखेको छ, वैज्ञानिकहरूले त्यो कुरा नगरे होइन, त्यो भइराखेको छ। तर पनि अहिले हामी जतिको मान्छेले अहिले नै हामी त्यो ग्रहमा पुग्छौँ भन्ने त्यो कल्पना निकै टाढाको जस्तो लाग्छ। त्यसैले गर्दाखेरि आफ्नो सन्तानलाई माया गर्ने कि नगर्ने त, भोलि त्यसको आफ्नो छोरा हुन्छ, छोरी हुन्छ, त्यसले फेरि अर्को छोराछोरी जन्माउला, फेरि नाति पनाति छनाति जन्माउला, तिनीहरू त गरी खानु पऱ्यो नि त। हो, त्यो केसमा त्यसरी हामीहरूले चाहिँ एउटा कन्भिन्स गर्ने गरेका छौँ। र यसरी नै हामी यस्ता सन्देशहरू विभिन्न अब मानवलाई हुने एउटा मानव सचेत गराउने एउटा सन्देश बोकेर हामी विश्वमा जाँदैछौँ।
अन्तिममा यहाँहरू के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यो अब जस्तै यो बाउछोरा कार्यक्रममा हामी दुवैजना छौँ भनेर त तपाईँहरूलाई थाहा छ नै होला। अनि हामी दुईजना चाहिँ एउटा आफ्नो आफ्नो प्रतिनिधि लिएर यो प्रोजेक्ट गर्न गइरहेछौँ। जस्तै यो मेरो बाबा चाहिँ युथको प्रतिनिधि र म चाहिँ टिनेजको प्रतिनिधि पनि लिएर जाँदैछु। त्यसैले हामीलाई त्यस्तो चिन्ता गर्नु त पर्दैन होला, चिन्ता त लाग्दैन मलाई पनि। अनि यो अन्तिममा यस भिडियोको अन्तिममा चाहिँ म यो भन्न चाहन्छु कि जस्तै जति हेर्ने महानुभावहरूलाई यो च्यानललाई प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईँहरूलाई केही प्रश्न रहेको छ भने, तपाईँहरूलाई केही सोध्नु मन छ भने तल कमेन्ट बक्समा गई सोधिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद। र अब लगभग लगभग बाउ छोराले भनिसकेको छ र मेरो चाहिँ अन्तिममा त्यही हो, अघि जति पनि कुरा गरेँ त्यो कुरालाई चाहिँ सबैले मनन गरिदिनु होला। जति पनि भनेको कुराहरू हुन त यहाँ भनेर साध्य हुँदैन, हामीसँग त्यस्ता कुराहरू धेरै यहाँ पर्सनल्ली कोही यो कुनैको विषय बुझ्नु चाहनुहुन्छ, हामीले किन यो गर्नु खोजेको, सबै त यो यहाँको टिभीमा जुन हाम्रो यो टिभीमा सबै तपाईँहरूले बुझ्नु पाउनु भएको छैन र त्यसले गर्दाखेरि तपाईँहरूलाई यदि कुनै बुझ्नु चाहनुहुन्छ भने त्यही अघि जुन सोनाम मेरो छोरोले भने जस्तै तल कमेन्ट बक्स छ, त्यहाँ गएर तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ र त्यसमा हामी एन्सर दिन तयार छौँ। र यसको लागि अब कति कुराहरू हामीले र पनि हाम्रो मात्रै एउटा उद्देश्य के हो भने र यहाँहरूलाई भनिरहने गर्छौँ र जहाँ पनि भन्छौँ, यो बाउ छोरा भनेको एउटा प्रतिनिधि पात्र मात्र हो र सहभागिता सबैको उत्तिकै हो। यहाँहरूले नबुझिदिनु होला कि बाउ छोराको मात्रै यो कार्य हो भनेर, यहाँहरू सबै उत्तिकै सहभागिता हुनुहुन्छ, यहाँहरू सबैजना उत्तिकै सँगसँगै हामीसँगै सबै हामी सहकार्य गरेर जाने हो। यो पृथ्वीमा रहेका किरा फट्याङ्ग्रा, रुख बिरुवा अथवा जीवित प्राणीलाई बचाउनुको लागि, त्यो बचाउने काम भने अघि पनि हामीले अघि नै कुरा गरिसकेका छौँ। हिमालको हिउँ रहेन भने सारा एउटा पशुपन्छी प्राणी रहँदैन र पानीको स्रोत भनेको हिमाल हो। र आज यहाँ कुराहरू धेरै छुटेको छ। मैले यहाँ चाहिँ समुद्रको कुराहरू गर्नु थियो, तपाईँको कार्बन डाइअक्साइड के के लिएर विभिन्न कुराहरू छ, यो धेरै चिजहरू छ। तर आज यो यहाँ यो जुन टाइम र परिस्थितिले गर्दाखेरि हामीले यहाँ सबै कुरा पुग्नु पाएनौँ। र फेरि पनि भन्छु, अघि छोरोले भनेको जस्तै, सोनामले भनेको जस्तै लाइक सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।
TV Nepal online television.